Hello my dear children, welcome to our math class. In this class we are going to solve question number 4 of word problems from the exercise 3.3. Okay, so let's start. Okay, हाम्रोमा क्वेसन छ, the taxi charges in a city consist of a fixed charge together with the charge for the distance covered. For a distance of 10 km, the charge paid is rupees 105, and for a journey of 15 km, the charge paid is rupees 155. What are the fixed charge and the charge per kilometer? How much does a person have to pay for traveling a distance of 25 kilometer? Okay, so first let's understand the question है। Okay, यसमा हाम्रो के छ भन्दाखेरि यो सिटीमा ट्याक्सीले कसरी चार्ज लिन्छ भन्दा ट्याक्सीको पहिला एउटा फिक्स चार्ज छ। सपोज हामीले फिक्स चार्ज चाहिँ एक्स गरे अरे, ओके, यो रुपिस एक्स चाहिँ फिक्स चार्ज हो भने अनि हामीलाई के छ, then charge for distance cover लिन्छ। That means rupees Y चाहिँ हामीले चार्ज पर किलोमिटर गर्दा भयो। ओके, सो एभ्री किलोमिटरमा चाहिँ रुपिस why charge लिँदै जान्छ। Okay, so this X is a fix charge हो। X is a fix charge means ट्याक्सीमा चढ्नु साथ हामी यसलाई मानिदिउँ रिजर्भेसन चार्ज। ओके, जस्तै कसैले त्यो ट्याक्सीमा चढ्नु साथ as a reservation charge X त लिन्छै लिन्छ। ओके, फर इक्जाम्पल यो एकोर्डिङ टु क्वेसनमा सपोज कुनै मान्छेले चाहिँ ट्याक्सीमा चढेर 5 किलोमिटर ट्राभल गर्यो भने उसले कति पे गर्नुपर्छ भन्दा फर्स्ट यो त एक्स त पे गर्नैपर्छ। ओके, because यो एक्स हो रिजर्भेसन चार्ज जुन चाहिँ छ फिक्स एमाउन्ट। ओके, अनि रिमेनिङ यो 5 किलोमिटर छ त्यो चाहिँ वाइ पर किलोमिटरको रेटमा पे गर्नुपर्छ। That means 1 किलोमिटरको लागि रुपिस why हो भने 5 किलोमिटरको लागि हुन्छ रुपिस 5 why. Okay, so यसरी 5 किलोमिटरको लागि उसले पे गर्नुपर्छ X plus 5 Y. Okay, because this X is a fix charge अनि Y is a charge per kilometer. ट्याक्सीमा चढेर जति किलोमिटर कुद्छ त्यति एड हुन्छ अनि X is a fix charge हो। It is like a reservation charge. Okay, so यो थियो हाम्रो ट्याक्सी फेयर कसरी क्यालकुलेट गर्छ। Okay, so let's start the solution. Okay, हाम्रो सल्युसन गर्दा हामी फर्स्ट के गर्छ, we have to find the fixed charge and the charge per kilometer. Okay, what are the fixed charge and charge per kilometer? So हामी गर्छ let X be the fixed charge. Okay, X be the fixed charge and Y be the charge per kilometer. Okay, charge per kilometer. Okay, so यति भयो भने now according to question हाम्रोमा केस 1 छ। ओके, according to question मा केस 1 मा हाम्रो के छ, for a distance of 10 kilometer, for 10 kilometer. Okay, 10 kilometer को लागि हाम्रो चार्ज कसरी हुन्छ, x त हामीलाई लिन्छ लिन्छ, this is a fixed charge plus 10 kilometer को लागि हुन्छ हाम्रो 10y। Okay, y पर किलोमिटरले गऱ्यो भने 10 किलोमिटरको 10y। Okay, so यो गर्दा चाहिँ फर 10 किलोमिटरको लागि चार्ज कति हुने रहेछ, 105। ओके, यसरी क्यालकुलेट गर्दा यो भयो हाम्रो 105। This is our equation number 1। Okay, so त्यसरी नै हामीलाई केस 2 मा भनेको छ for 15 kilometer. Okay, so case 2 मा and for a journey of 15 kilometer, 15 किलोमिटरको लागि हामीले इक्वेसन बनायो भने यो चार्ज हुन्छ एक्स त लिन्छ लिन्छ। ओके, एक्स प्लस 15 किलोमिटरको लागि 15y भयो अनि यो गर्दा चाहिँ हाम्रो हुँदो रहेछ फर 15 किलोमिटरको लागि the charge paid is rupees 155। Okay, so यो भयो हाम्रो इक्वेसन नम्बर 2। ओके, सो यसरी हाम्रो इक्वेसन 1 र इक्वेसन 2 बन्यो एकोर्डिङ टु क्वेसन। ओके, क्वेसनको गिभन कन्डिसन युज गरेर। Now we have to solve this two equation by any of the method. Okay, elimination गर्दा पनि भयो, क्रस मल्टिप्लिकेसन गर्दा पनि भयो, सब्सटिट्युसन गर्दा पनि भयो। ओके, सो म यो केसमा चाहिँ यो क्वेसनमा चाहिँ म गर्दैछु substitution method. Okay, so substitution मेथडको लागि पहिला मैले लिएँ इक्वेसन नम्बर 1। ओके, सो हाम्रोमा इक्वेसन नम्बर 1 छ x plus 10 y equal to 105। Okay, so यहाँबाट म x को भ्यालु निकाल्छु। x is equal to हुन्छ 105, यो ट्रान्सपोज भएर आरएचएसमा आउँदा माइनस 10y। Okay, so यसलाई हामी मान्छ इक्वेसन नम्बर 3। ओके, सो यसमा मैले किन सब्सटिट्युसन मेथड गरेँ भन्दा चाहिँ यो इक्वेसन हाम्रो सिम्पल फर्ममा छ। ओके, किन गरेँ भन्दा यहाँनिर हाम्रो कस्तो छ भन्दा equation x plus 10 y equal to 105 यो गऱ्यो भने हामी सब्सटिट्युट गर्दा यसलाई ट्रान्सपोज गऱ्यो भने x को भ्याल्यु हाम्रो इन टर्म्स अफ y एकै स्टेपमा आइहाल्छ। ओके, अनि यो भ्यालु पुट गर्नु पनि सजिलो पर्छ। अगर कुनै इक्वेसन चाहिँ हामीलाई यो खालको छ अरे 2x plus 3y equal to 15। Okay, यहाँनिर चाहिँ हाम्रो x को कोफिसियन्ट 1 थियो, त्यही कारणले x को भ्यालु 1 स्टेपमै हाम्रो इन टर्म्स अफ y आइहाल्छ। ओके, सो यसमा हामीले x को भ्यालु निकाल्यो भने हाम्रो के हुन्छ, 2x equal to 15, यो यता गयो माइनस 3y, अनि फेरि again x equal to 15 minus 3y, यो 2 डिनोमिनेटरमा आउँछ, बाई 2 हुन्छ। ओके, यहाँनिर जुन चाहिँ x को value in terms of y आउँदैछ, यो भ्यालु हामीलाई अलिक डिफिकल्ट छ। ओके, यो भ्यालु हामीले सेकेन्ड इक्वेसनमा क्यालकुलेट गर्दा हाम्रो क्यालकुलेटर अलिकति डिफिकल्ट बनिन्छ। अनि यसमा चाहिँ जुन चाहिँ x को भ्यालु छ, यो भ्यालु सेकेन्ड इक्वेसनमा पुट गरिने हाम्रो क्यालकुलेसन सजिलो हुन्छ। ओके, सो त्यही कारणले जब हाम्रो x और y को कोफिसिएन्ट चाहिँ 1 छ, त्यति बेला चाहिँ I am using substitution method. Okay, if x and y को कोफिसिएन्ट, बोथ x and y को कोफिसिएन्ट चाहिँ 1 नभएर कुनै अरू डिजिट छ भने चाहिँ हामी के गर्छ, एलिमिनेसन मेथड हामीलाई सजिलो पर्छ। ओके, यो केसमा पनि we can use elimination method also. Okay, so यसमा मैले यहाँनिर चाहिँ हामी सब्सटिट्युसन मेथड युज गर्दैछ। ओके, सो जब यहाँ के भयो, हाम्रो x को भ्यालु आयो in terms of y। Okay, so यो भ्यालुलाई अब हामी के गर्छ, putting this equation 3, putting equation 3 in, यो हामीले 1 बाट निकालेको हो। नाउ यो इक्वेसन 3 लाई हामी पुट गर्छ 2 मा। Okay, equation 3 in 2। Okay, so यो 2 मा पुट गर्दा हाम्रो भयो अब this x को प्लेसमा आयो 105 माइनस 10y, अनि यहाँ छ plus 15y is equal to 155। Okay, so अब हामी के गर्छ, like term together, that means variable भएको टर्म्सलाई हामी एलएचएसमै राख्यो अनि कन्सट्यान्टलाई चाहिँ हामी राइट ह्यान्ड साइडमा ट्रान्सपोज गर्यो। That means यो 105 यता जाँदा भयो माइनस 105। ओके, सो यसलाई फर्दर सिम्प्लिफाई गर्दा हाम्रो हुने रहेछ minus 10 plus 15 is 5। Okay, यो भयो 5y, अनि 155 माइनस 105 गर्दा यो भयो हाम्रो 50। Okay, so let's continue here. यहाँबाट भयो हाम्रो now y is equal to 50 by 5। Okay, so अब यो क्यालकुलेसन गर्दा हाम्रो हुन्छ 5 1 जा 5, 5 10 जा 50। ओके, सो यसरी हाम्रो y को भ्यालु आयो 10। Okay, so again putting y equal to 10 in, अब हामी गर्छ इक्वेसन 3 मा। ओके, इक्वेसन नम्बर 3 मा यो y को भ्यालु यहाँनिर पुट गर्यो। न यो भयो हाम्रो 3 बाट। ओके, सो यो हुने रहेछ x equal to 105 minus 10 अनि y को प्लेसमा 10। ओके, सो यो गर्दा भयो x equal to 105 minus 10, 10 जा 100, अनि यो गर्दा आयो हाम्रो 105 minus 100 is 5। Okay, so यसरी हाम्रो x पनि आयो y पनि आयो। Now finally हामीले फाइन्ड आउट गर्नु छ how much does a person have to pay for traveling a distance of 25 kilometer. Okay, so now finally हाम्रो भयो फर 25 किलोमिटरको लागि, फर 25 किलोमिटर ट्याक्सी फेयर कति हुन्छ त्यो फाइन्ड आउट गर्नु छ। Okay, so taxi fare is 25 किलोमिटरको लागि हामीले पोलिनोमियल फर्म गऱ्यो भने यो हुन्छ हाम्रो x plus 25y। Okay, so यसमा हामी अब x र y को भ्यालु पुट गरिदिउँ। X छ हाम्रो 5 प्लस 25 इन्टु y हो हाम्रो 10। ओके, सो यो भयो 5 प्लस 250, अनि यो गर्दा 5 plus 250 is 255। Okay, now this is our final answer. Okay, this is taxi fare for 25 kilometer. Okay, so यो थियो हाम्रो question number 4। Okay, so remaining question we are going to do in our next class. Till then keep practicing and thank you very much.